ओए के हो यार, के हो यार, अति अति नेक्स्ट लेभल छ त। ओए मा के हो आन्टी, आन्टी आन्टी यसरी भएन यार, के गरे यार आन्टीले, छ्या। त्यस हेर्नु न, नेक्स्ट लेभल यार। बाटो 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 काट्दाखेरि चाहिँ आँखा हेर्नु पर्यो है। बसहरू चाहिँ यहाँ खल्ती खल्ती हेर्नु न, कता खोज्दैन मान्छे। कता खोज्दैन मान्छे यार।
रुक्नु है।
अनि हाम्रो काममा जान लाग्यो। अनि यहाँ चाहिँ हाम्रो सब्सक्राइबर भाइहरू भेटेको छ है। ल हल्ला गर्नु पऱ्यो भाइहरू टोलमा। त्यो खतरा छ भाइहरूसँग एउटा सेल्फी चाहिँ लिनै पर्ने हुन्छ यार। कस्तो भाइहरूले यति धेरै माया देखाएको छ मलाई यार।
आउनु दाइ आउनु।
है त्यो भाइहरू पहिला यत्रो यत्रो थियो है, यस्तो कराउनु एकचोटि अब।
हेलो।
ल त्यही अब चाहिँ भाइहरू भ्लगमा आउने भनेर भन्दै थियो। म चाहिँ त्यताबाट काममा जानु भाइहरू गइ ल। यो भाइ चाहिँ अलिकति ठुलो देखेँ है मैले यहाँभरिमा। ल भाइ, ल भाइ, ल ल जान्छु अब काममा जानै पर्ने छ है।
ल दाइ।
बसहरू चाहिँ यहाँ खल्ती खल्ती हेर्नु न, कता खोज्दैन मान्छे। कता खोज्दैन मान्छे यार। स्कुल बस त के त्यो लापरवाही गरेर चलाएको होला यार त। अनि म अस्ति मैले भनेको थिएँ कि, मैले एउटा भ्लगमा पनि भनेको थिएँ है, तपाईँहरूले याद गर्नुभयो भने स्कुल बस यसरी चलाउँदाखेरि चाहिँ एक्सिडेन्ट हुन्छ होइन, हुन्छ नै भनेर भनेको थिएँ मैले पनि होइन। अनि त्यहाँ चाहिँ यस्तो यो एक्सिडेन्ट देख्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्यो मलाई होइन। अनि त्यो स्कुल बसहरू चाहिँ यसरी नचलाउनु होला खासमा त्यो ड्राइभर अङ्कलहरू होइन, भर भर्खरको हाम्रो देश बनाउन जन्मेको बालबालिकाहरू हुन्छ बसभित्र होइन। अनि त्यसरी चलाउँदाखेरि चाहिँ तपाईँहरूलाई अलिकति सोचेर चलाउनु पर्ने हुन्छ, त्यसरी चाहिँ नचलाउनु होइन, नत्र चाहिँ अब अलिक खतरा नै हुन्छ फेरि है। त्यस्तै छ यता सामान ए गाडीमा सामान हाल्न आएको होइन, लास्ट कार भएर सामान हेर्नु न यत्रो छ यार। अनि हामी चाहिँ यहाँनिर अहिले चाहिँ मनोरीको लागि चाहिँ हामीले सामान लिन आएको छौँ।
गोपाल भाइले ल्याएको भनेपछि उसले बुझ्छ। 98 4 50 70 70 1
ओए
गाडी नम्बर 27
ल फेरि भाडा गोजीमा खा यार,
27 28 27 60 27 60।
रुक ल रुक ल, भाडा गोजीमा खा। ल अङ्कल लिनुहोस्, खुल्लै छैन त्यति मात्र भयो।
ल है।
अब त्यही हो, अति
कसमा
नै गाह्रो भएर हिजोको त्यो 50 रुपियाँ लिनु बाँकी छ यार, यहीँबाट लिनु नि।
कुन चाहिँ पसलमा? ए उहाँ पर होइन भनिदिनु न, त्यहाँ लिन आउँछन्। त्यो उनलाई थाहा छ, तपाईँ घर
रुक ल एकछिन, रुक ल, गोजीमा हाल्छु ल, 2 मिनट रुक ल, गाह्रो भइरहेको छ अलिकति, तर पनि ठिक छ, जाउँ जाउँ।
उनलाई थाहा छ कि त्यो तरकारी
अनि हाम्रो राइडर विशाल सर, ए विशाल र विराज सर है, अब चाहिँ जानुपर्ने हुन्छ यही तरिकाले चाहिँ।
उनलाई।
अब दामी दामी बाइक यार, मा कसम वाइल्ड डेन्जर बाइक हेर्नु मा। अनि त्यही हो, अहिले चाहिँ हामी यतै बजारतिरै छौँ। अब चाहिँ अफिस जान लागेको छौँ। यस्तो अवस्थामा यसरी काम गर्न कति गाह्रो भइरह होला यार, मा कसम होइन। म गाडी पनि लागेको छैन रहेछ, अनि अलिकति त्यस्तै त्यस्तै भयो। अब जान लाग्यो अफिसतिर, त चोकतिर आइपुग्नु लागेको छ हामी चाहिँ अहिले। अनि अलिकति यो हावाको प्रेसले गर्दाखेरि चाहिँ खासै राम्रोसँग सुनेको छैन होला, तर पनि भ्लग चाहिँ दामी भइरह है, जो रमाइलो भइरह। पछाडि यो एउटा हातले समाउँदै यता गर्नु पर्छ। अनि बजारको हालत यस्तो छ है, सुनसानै छ यार त। ओए के हो यार, के हो यार, अति अति नेक्स्ट लेभल छ त। ओए मा के हो यार, के पो पूजाको लागि चाहिँ यस्तो गरिरहेको छ के हो आन्टी, आन्टी आन्टी यसरी भएन यार, के गरे यार आन्टीले, छ्या।
2 seconds later.
अनि गाइज म चाहिँ अहिले यहाँनिर छु होइन, अनि यता भोर्लेतिर आएको छु कि सामान पुऱ्याउन। अनि यो भोर्लेको हेल्थ पोस्ट तपाईँहरूलाई थाहा नै है, कस्तो क्लियर देखायो कि धमिलो देखायो थाहा छैन। अनि यताबाट चाहिँ भोर्ले स्कुलतिर गइन्छ, अनि यताबाट चाहिँ बजारतिर निस्किन्छ। यो बाटो चाहिँ एकदम खर्च छ। अनि यसो अब क्यामेरा निकालेर भिडियो बनाइदिउँ नि त भनेर भनेको, अनि उयो नै घरमा छुट्टिएको मेरो चाहिँ एडप्टर हुन्छ नि त्यो जुन माइकमा लाग्ने, त्यो एडप्टर नै घरमा छुट्याएको, त्यही भएर मोटो भ्लग त गर्न पाइएन, तर यत्तिकै निकालेर चाहिँ गरिदिएको छु मैले। अनि यो सामान दिँदै नै आएको हो यहाँसम्म चाहिँ, जहिले आउनुपर्छ दिन्थ्यो होइन। अनि सामान दिइरहेको छु कि होइन, अब त्यहाँनिर अब एकछिन गएर कुर्नु पर्ने भयो। अनि त्यही हो, भ्लगहरू यस्तै भइरहेको होइन, एकदमै दामी थियो। तर बिहान चाहिँ काममा निस्किने बेला चाहिँ एकदमै नराम्रो लाग्यो मलाई होइन, बिहान बिहान त्यस्तो देख्यो। सुरुमा त रमाइलो लाग्थ्यो, भाइहरू भेटेको थियो होइन, अनि पछि चाहिँ त्यस्तो त्यो एक्सनहरू देख्दाखेरि चाहिँ एकदमै नरमाइलो लागेको थियो। सो त्यही हो, अब चाहिँ म यहाँबाट जान लागेको छु, त्यति नै हो है त ल। अनि गाइज अनि अलिकति यता आइसकेको थिएँ। अनि पहिला पहिला किनमेलमा काम गर्दाखेरि पनि यतातिर चाहिँ आइरहेको होइन। अनि यहाँ चाहिँ अब आजको भ्लग चाहिँ अब मोटो भ्लग भएन है, हुँदा नि हुँदैन, किनकि यत्तिकै यत्तिकै मैले त्यत्तिकै हालेर हिँड्यो भने चाहिँ एकदमै नरमाइलो देख्छ अनि आवाज राम्रो पनि सुनिँदैन। जस्तो तपाईँले हिजो अस्ति अलिअलि भए पनि राम्रो सुन्नुभएको थियो होइन, त्यतिको क्वालिटी पनि पाउनुहुन्न। अनि त्यही भएर चाहिँ आज मैले भ्लग गर्न चाहिनँ त्यसरी, सरी त्यसको लागि चाहिँ। अनि अहिले चाहिँ यस्तो म चाहिँ यस्तो डेन्जर बाटोमा छु होइन, जहाँ चाहिँ जङ्गलै जङ्गल छ। अनि यो जङ्गल चाहिँ यति यति धेरै घना होइन, यहाँ रुख यस्तो छुटिरहेको क्या। अनि यहाँनिर छु म चाहिँ। अनि तपाईँहरूलाई चाहिँ देखाइदिन्छु ल यहाँको जङ्गल कति घना छ भनेर। सो तपाईँहरूले हेर्दा हेर्दा तपाईँहरू चाहिँ एकदमै अलिकति हुन्छ। सो त कति मान्छेहरू सर्प हो क्या यार, त्यो सर्प जस्तो लाग्यो तर होइन रहेछ। अनि यहाँको जङ्गल चाहिँ यति धेरै घना छ होइन, यति धेरै घना छ होइन। तर उयो सर्प पनि देखाएको छ यार मैले यार, उता केटा सर्प जस्तो आयो त्यहाँ। यस्तो छ भ्यू यताको चाहिँ, यस्तो घना खालको जङ्गल। अनि यहाँ ट्रकहरू हिँड्दा। अनि यो चाहिँ रिपी सिटीको जङ्गल हो। अनि यतातिर सुपारीको बोर्डहरू चाहिँ एउटा निकालेर लिएर जानुपर्छ क्या जस्तो लागिरहेको होइन। अनि त्यही हो, आज चाहिँ अब मोटो भ्लग आइँदैन। अनि यो आइफोनको क्यामेरा यस्तो क्यामेरा होइन, आइफोन कभर यस्तो फोहोर फोहोर भइरहेको नि होइन। मैले कभर चाहिँ हेरिरहेको छु, कुनै पनि कभरै ल ल मन नपर्ने जस्तो, अनि कभर किन चाहियो जस्तो लाग्छ कहिलेकाहीँ। अनि त्यही हो, यत्तिकै बसिरहेकै छु म चाहिँ। अनि यहाँ चाहिँ मैले जुगाड गरेको छु है, तल टेप टालेर टेक्नोलोजी गरेको छु मैले। अनि त्यही हो, अब चाहिँ यस्तो जङ्गल जङ्गलमा सामान पुऱ्याउन आइएको छ। अनि अरूभन्दा नि यतातिर खासै डर त छैन के पनि, जे होस् अलिकति नयाँ मान्छेहरूलाई चाहिँ डर लाग्छ नि त। अब यतातिर पहिल्यैदेखि हिँडिरहेको होइन, अब यतातिर मान्छेहरूले पनि चिनिसक्यो लगभग, राम्रै छ यतातिर है। अनि त्यही हो, यस्तो छ बाटोको हालत चाहिँ फेरि भएन कि यस्तो छ क्या फेरि। अनि बाटोले गर्दाखेरि चाहिँ म।